दर्शन अनि नमस्ते सबैजनालाई। सधैँभरि हाँसेको भिडियो, खुसी भएको भिडियो मात्रै देख्नुहुन्थ्यो हजुरहरूले। आज चाहिँ अलिकति म सन्चो छैन मलाई। परदेशमा आइसकेपछि बिरामी हुँदाखेरि झनै झनै गाह्रो हुँदो रहेछ। यो भिडियो हाल्न त जरुरत थिएन। यो भिडियो हाल्नुको एउटा कारण छ, जुन चाहिँ मैले महजात्रा, न्युजिल्यान्डमा महजात्रा हुन लागेको भनेर भिडियो बनाएको थिएँ। म जानको लागि खुसी भएको भिडियो पनि राखेको थिएँ। हुन त म त्यो कार्यक्रममा जाँदा पनि नजाँदा पनि म त्यस्तो विशेष त केही होइन, केही फरक पर्दैन। तर पनि मेरो अडियन्सलाई चाहिँ झुट बोलेको जस्तो, अब मैले जान्छु भनेर बनाएको धेरैजनाले हेर्नु भएको थियो। उहाँहरूको लागि चाहिँ म नजानुको कारण चाहिँ म बिरामी भएर जान नसकेको कारणले चाहिँ यो भिडियो देखाउन खोजेको हो। कुनै भ्लग पनि होइन। म बिरामी भएको दिनदेखिको, हस्पिटल गए दिनदेखिको, गाह्रो भएको दिनदेखिको मैले भ्लग बनाएको पनि होइन। मेरो सानो सर्जरी भइसकेपछि चाहिँ अलिकति बोल्न सकेपछि चाहिँ मैले यति भिडियो बनाएको छु। यो भिडियो पोस्ट गरुन्जेल चाहिँ मैले घरमा पनि भन्छु, किनभने टेन्सन हुन्छ मेरो घरमा, मेरो परिवारलाई भनेर मैले भनेको थिएन। तर मेरो मुवाले जहिले आमा भनेको आमा हो, रात दिन फोन गर्सिन्थ्यो। अनि किन भिडियो कल भएन छोरी भन्दाखेरि मलाई ज्वरो आछ, उज्यालोले टाउको दुख्छ भन्थे। अनि मुवाले आमा भनेको अब आवाज नसुनेर सक्सिन्न नि त मेरो मुवाले, त्यही भएर अब यो भिडियो राखुन्जेल चाहिँ मैले परिवारलाई भनिसक्छु। सानोमा बुवाले एउटा सिटामोललाई 4 टुक्रा पारेर खुवाइसिन्थ्यो, अहिले 4वटा सिटामोल एकैचोटि खानु परेछ। यस्तो हुँदो रहेछ ठुलो भएपछि। बुवा, यो भिडियो हेरिसकेपछि कति पनि चिन्ता नगर्छेला, हजुरको ज्वाइँ साहबले धेरै ख्याल राखेको छ। मुवा, बुवा, दादा सबैको माया दिसेको छ, चिन्ता नगर्छेला। म महजात्रा कार्यक्रममा नजानुको कारण यो हो भनेर मात्रै यो भिडियो पोस्ट गर्दैछु। मलाई छिटो निको हुनको लागि आशीर्वाद दिनुहोला। धन्यवाद।
के भयो?
हेलो, नमस्ते। आया, के भएको अरे मलाई?
धेरै नै त्यो स्किन, बटक्सको स्किनभित्र चाहिँ पस जमेको।
त्यो त हो नि त, धेरै डिटेल्समा भन्न मिल्दैन छोडिदिउँ।
स्किन पस जमेको।
यो भिडियो सबैजनालाई नमस्ते। यो भिडियो चाहिँ हामीले पोस्ट चाहिँ अहिले गर्दैनौँ होला। आज चाहिँ मलाई अलिकति हल्का भएर तर साइडमा बसेको छु, बनाउनु लाग्यो। किनभने यो भिडियो पोस्ट गर्दासम्म चाहिँ घरमा मुवा बुवालाई नि भन्छु होला सायद, अहिलेसम्म चाहिँ भनेको छैन। मेरो सर्जरी चाहिँ हिजो भयो, अनि मान्छेलाई अचानक के हुँदो रहेछ। खासमा चाहिँ भोलि यो भिडियो बनाउनुको कारण चाहिँ खासमा चाहिँ भोलि महजात्राको प्रोग्राम छ। एकदमै एक्साइटेड भएर मैले भिडियो बनाएको पनि थिएँ, जानलाई हामी रेडी पनि भएको थियौँ। अनि हिजो एयरपोर्टमा आउनुभयो महजात्राको टिम, अनि उहाँहरूलाई welcome गर्न जाने प्लान पनि थियो मेरो हाउस अफ इन्टरटेनमेन्टसँग। अब त्योभन्दा एक दिन अगाडिबाट हस्पिटलमा एडमिट हुनु पर्यो। अनि आइतबार सन्डेसम्म त 9 जुन हो कि 8 जुन, 9 जुन हो कि कुन जुन 9सम्म त म काममा पनि गएको थिएँ। अनि अस्ति मन्डेबाट चाहिँ म सकिनँ। अनि नसकेपछि लोकल डक्टरलाई हामीले चेक पनि गऱ्यौँ, त्यहाँ नसकेर रिफर गरेर हामीलाई यो अकल्यान्ड हस्पिटल, सिटी हस्पिटल के भन्छ यसलाई,
Auckland City Hospital.
City hospital, Auckland city हस्पिटलमा रिफर गरेपछि सबैभन्दा खत्तम त मलाई यहाँ इमर्जेन्सीको लाग्यो।
Auckland City Hospital. Bye.
हेल्थमा इमर्जेन्सीमा म लाइन बसेर हामी यति रोएँ म दुखेर, त्यही पनि कसैले कसैको मतलब नहुने रहेछ।
अब इमर्जेन्सीबाट कहानी भन्न थियो मलाई कस्तो। इमर्जेन्सीबाट भित्र पसेपछि फेरि स्वर्गै पसे जस्तो सबै यहाँ केयर गर्ने राम्रो होइन रहेछ। तर फेरि बिरामी भएर नि टेन्सन कति थरी हो मलाई, कतिवटा टेन्सन छ भनौँ, म भन्छु नि टेन्सन मेरो मनमा के, मेरो मनमा आएको टेन्सन के।
केही छैन, केही छैन, भन्नु पर्छ नै पर्छ होइन कि
एक त उहाँले पाउने जस्तो सुविधा मैले अहिले पाउँदैन पाउँदैन, भर्खर नयाँ हो। अनि भन्न मेरो मनको कुरा हो, त्यो टेन्सन छुट्टै छ। एक त काममा छुट्टी ल्याएको छ, त्यहाँबाट नि आउँदैन पैसो, त्यो टेन्सन।
भयो,
रोगै यो नसोचेको के भयो आया, त्यो टेन्सन छ। एक त भोलि महाजात्राको त्यत्रो प्रोग्राममा जाने भनेर ठिक्क भएर त्यो साडी पनि ठिक्क पारेको थिएँ मैले, त्यो नेपाली ड्रेसवाला साडी, त्यो पनि
केही छैन, केही छैन।
हाम्रो के अरे हाम्रो मदन कृष्ण बुवा र हरिवंश बुवा, अब हामी दादाले बुवा भन्छन्छ नि त, हरि बुवा, अङ्कल बुवा, सर, उहाँहरूले चाहिँ मैले 2017मा भेटेको थिएँ, आजभन्दा 6-7 वर्ष प्रोग्राममा भेटेको थिएँ।
श्रेष्ठ हरिवंश
फेरि यहाँ भेट्न पाउने मौका भएको थियो। किरण केसी अङ्कललाई चाहिँ लास्ट इयर पनि भेटेको थिएँ, एक वर्ष अगाडि। हाम्रो अर्को नरेन्द्र सरसँग र कुन्ती मुक्तान म्यामसँग चाहिँ भेट्न भएको थिएन, अब यहीँ भेट हुन्छ भनेको थिएँ। अब यस्तो भयो मलाई घरमा कोहीलाई पनि थाहा छैन अहिलेसम्म। दादाहरूसँग मेसेज हुन्छ, घरमा मेसेज हुन्छ, मुवाले चाहिँ भिडियो कल गर्छिन्छ, किन भिडियो हुँदैन भन्छिन्छ, मलाई टाउको दुखेको छ मुवा भन्छु। त्यति हो। आउने बित्तिकै बिरामी हुन्छ, मलाई थाहै थिएन यस्तो।
कहीँ जे पनि लाइफमा मान्छे
अफिसमा नि छुट्टी लिएर नि काम कलेज सबै झ्याउ भयो होला।
केही रहेन। ओके छ सबैजनालाई thank you so much.
यो भिडियो पनि नबनाऊँ भनेर यहाँ मैले जबरजस्ती, किनभने अस्ति न त भिडियो बनाउने मान्छेलाई बिरामी भयो भने कसले बनिदिन्छ र। हिजो सर्जरी गरेर अस्ति त कस्तो भएको थियो गाह्रो, 3 दिन भयो आज 3 दिन हुन्छ सर्जरी भयो। म त के फर्स्ट टाइम जिन्दगीको सर्जरी भन्ने कुरा गरेँ।
कसैलाई नगर्नु पर्ने त आफूलाई गर्नु पऱ्यो,
के अरे
कसैले नगऱ्यो भने त्यो भने चिर्ने आफूलाई
के मलाई जिन्दगीमा सर्जरी मुवाले अपरेसन पत्थरीको गर्छ अब त्यस्तै, यो चाहिँ अर्कै सर्जरी, त्यो औषधि हाल्यो, त्यसपछि त बेहोस थाहै पाइनँ मैले एकैचोटि सर्जरी गरेर।
के अब त्यो
मेरो मनको कुरा मलाई कति आनन्द लाग्छ,
ल त्यो धेरै भनिदियो नि त। ल ल
कचकची यस्तो।
मेरो बुढीले चाहिँ सबै डिटेलमा इलाबोरेट गर्छ, ठिकै छ, केही छैन, ओके छ त सबैजनालाई thank you so much.
अब म शनिबार भोलि जान सक्दिनँ होला, अब भाग्य भए फेरि भेटौँला कला हाम्रो नेपाली कलाकारसँग।
केही छैन। नमस्कार, नमस्कार है त सबैलाई, नमस्कार।
अनि भिडियो काट्दिनलाई फेरि यस्तो मान्छे काट्दिन लागिसक्यो।
Yeah, it was.